यतिखेर हामीसँग कुरा गर्नको निम्ति चलचित्र निर्देशक दिनेश लिङ्देन हुनुहुन्छ। उहाँ फिल्म पढ्दै हुनुहुन्छ अमेरिकामा। हामी उहाँसँग समसामयिक विषयमा कुरा गर्छौँ। स्वागत छ दिनेशजी, नमस्कार सम्पूर्ण मिडियामा तपाईँलाई।
Thank you, नमस्कार।
सन्चै हुनुहुन्छ तपाईँ?
ठिकै छ।
आज हामी तपाईँसँग एक दुईवटा स्पेसिफिक विषयमा कुरा गर्ने हाम्रो जमर्को रहन्छ। पहिलो कुरा त तपाईँसँग पहिला चलचित्रकर्मीको थ्रुबाट मैले तपाईँसँग प्रश्न गर्न चाहेँ। यो लालीबजार भन्ने एउटा चलचित्र छ बनेको, त्यो चलचित्र चाहिँ यतिखेर कतै न कतै विवादमा तानिएको छ क्या, तपाईँकै फिल्ड भएको भएर। खास यो लालीबजार भन्ने चलचित्र विवादमा तानिनुको कारण, त्यो मुद्दा हालिनुको कारण, हलबाट चाहिँ बाहिर निकालिनुको कारण के रहेछ अलिकति हामीलाई बताइदिनुहुन्छ कि?
त्यो विषय चाहिँ कस्तो भने अब फिल्म त मैले हेरेको छुइनँ होइन। हाम्रो अब निश्चलजीले अलिकति त्यसलाई चाहिँ अब सामाजिक सञ्जालमा पोस्ट गरेपछि मैले पनि त्यसलाई सेयरहरू चाहिँ गरेको छु। त्यो चाहिँ कस्तो भने कतिपय विषयहरू चाहिँ उठान गर्दै गर्दा त्यो विषय आजसम्म कहाँ पुगेको छ अथवा कुनै पनि वर्गलाई, कुनै पनि समुदायलाई या कुनै पनि क्षेत्रलाई त्यसलाई सम्बोधन गर्दै गर्दा अथवा त्यो विषयलाई उठाएर चाहिँ तपाईँले सिर्जनाहरू चाहिँ ल्याउँदै गर्दाको अवस्थामा त्यसले चाहिँ नि कस्तो इम्प्याक्ट पार्छ भन्ने कुरा हो क्या। जबकि तपाईँको समस्या समाधान भइसकेको छ, तपाईँले आफ्नो समस्याबाट मुक्त पाइसक्नु भएको छ, उन्मुक्ति तपाईँलाई चाहिँ सम्बन्धित निकाय गभर्मेन्टले दिइसकेका छ भने त्यसलाई फेरि दलदलमा छ, समस्या छ, यस्तो छ भनेर ल्याइरहनु भनेको त्यसमा चाहिँ नि सम्बन्धित व्यक्तिको, सम्बन्धित समुदायको, क्षेत्रको, जातिको त्यो आँच अब उहाँहरूको चाहिँ त्यो माथि जुन उहाँहरूको चाहिँ एउटा जुन रिपुटेसन हुन्छ त्यो माथि चाहिँ आँच आउने, उहाँहरूलाई चाहिँ खलल पुग्ने खालको बन्छ वातावरण। अहिलेको त्यो जुन सिनेमा छ हलमा नलाउने अथवा चाहिँ न्यायमूर्तिहरूको फैसला मुताबिक त्यो रोकिएको छ, त्यो त्यही भएको हो। अब विशेष गरी त्यो
होइन, जस्तै यस्तो नि, कुनै पनि स्क्रिप्ट तपाईँ त फेरि पनि म त्यो तपाईँको विषय, यो विषयको म जानकार होइन है, मलाई एउटा पनि थाहा छैन। मलाई त्यो राजेश हमालले हे गरेको मात्रै मलाई थाहा छ, त्यो बाहेक त्यो बिहाइन्ड the scene केही पनि थाहा छैन होइन। मैले तपाईँलाई सोधेँ, स्क्रिप्ट बनिसकेपछि सेन्सरले पहिला स्क्रिप्ट हेर्छ कि विकास बोर्डले स्क्रिप्ट हेर्छ होला, विषयवस्तु हेर्छ होला, अनि पास गर्ने सवाल, सेन्सर पास गर्ने सवालमा पनि कतै न कतै सरकारका निकाय, सरकारी निकायहरूले हेर्छन् होला।
यस, हो।
अनि युनिभर्सल सर्टिफिकेट नै दिइसकेको चलचित्रलाई अदालतले नै रोक्नु पर्ने, यो त कतै न कतै प्रतिशोध साधे जस्तो वा कसैको लगानीलाई चाहिँ, किनकि एउटा मुभी, एउटा चलचित्र बनाउनलाई करोडौँ रुपियाँ खर्च गर्नुपर्छ, त्यो तपाईँलाई थाहा छ होइन।
होइन, सिनेमा होइन,
अनि त्यो करोडौँ रुपियाँ माथि चाहिँ कतै न कतै बालुवामाथि पुरेको हो कि पानी खन्याइदिएको जस्तो क्या।
होइन, त्यो यस्तो भयो जस्तो तपाईँले अघि भने जस्तो सम्बन्धित निकाय हाम्रो चलचित्र विकास बोर्ड हो। चलचित्र विकास बोर्डमा चाहिँ नि हामीले अब स्क्रिप्ट दर्ता त गर्नुपर्छ, स्क्रिप्ट लेखिन्छ, स्क्रिप्ट दर्ता गर्दाखेरि सबै स्क्रिप्ट हुँदैन क्या, अब कति त्यो थाहा छैन होइन, जनसमुदायलाई त्यो थाहा छैन। स्क्रिप्ट चाहिँ वान लाइन हामी दिन्छौँ क्या, वान लाइन दिन्छौँ, त्यो स्क्रिप्ट दर्ता हुन्छ, त्यहाँ राजस्व समिति हामी तिर्छौँ होइन, बिमाको पैसा तिर्छौँ, अनि हामी सुटिङ गर्छौँ। सुटिङ गरिसकेपछि सेन्सर हुन्छ, सेन्सरमा चाहिँ तपाईँले भनेको सेन्सर बोर्डले युनिभर्सल या पिजी कुन सर्टिफिकेट दिने भन्ने कुरा चाहिँ त्यो सेन्सर बोर्डले दिने हो। स्क्रिप्ट चाहिँ काहीँ पनि हेरिँदैन, सिनेमा हेरिन्छ। सिनेमा हेर्दा ठिकै कस्तो हो सिनेमा हो, कहाँ कहाँ काटछाँट गर्नुपर्ने त्यो चाहिँ त्यो अब जुन त्यो सेन्सर बोर्ड बसिएको छ मेम्बर्स, उहाँहरूले सल्लाह दिनुहुन्छ, यो यो काट्नुहोस्, यसलाई काटछाँट गर्नुहोस्, अनि हामी सर्टिफिकेट दिन्छौँ भन्नुहुन्छ, काटेपछि दिने हो। अब रह्यो कुरो फेरि पनि अघिकै कुरामा म गएँ, विषय म जोड दिन्छु। तपाईँले कुनै पनि विषय, कुनै पनि समुदाय, कुनै पनि क्षेत्रलाई लिएर समेटेर उहाँहरूको मुद्दा उप तपाईँले चाहिँ कुनै सिर्जना गर्नुभयो, किताब लेख्नुभयो, कविता लेख्नुभयो, सिनेमा बनाउनु भयो, अभिव्यक्ति दिनुभयो, त्यो दिँदै गर्दा, बनाउँदै गर्दा, निर्माण गर्दै गर्दा, तयारी गर्दै गर्दाखेरि उहाँहरूसँग परामर्श लिने कि नलिने भन्ने एउटा कुरो। दोस्रो कुरो उहाँहरूको अवस्था के छ त्यो बुझ्ने कि नबुझ्ने। तेस्रो कुरो उहाँहरूको चाहिँ एउटा चाहिँ जुन एउटा इज्जत छ, एउटा जुन प्रतिष्ठा छ अथवा उहाँहरूको जुन भावना छ त्यसमा कति ठेस पुग्छ, कति चाहिँ खलल पुग्छ, त्यो कुराहरू पनि ख्याल गर्नुपर्छ।
तर त्यो समुदायको जुन समुदायमा जर्जर अवस्थामा रहेको समस्यालाई
अहिलेको सिनेमा त्यही भएको हो। त्यो सामाजिक कुरा चाहिँ हेर्ने चाहिँ कसले भन्दाखेरि गभर्मेन्टले हो, सरकारले हो, न्यायालयले हेर्ने कुरा हो। किनभने सुशासन अब चाहिँ सुव्यवस्था भनेको त सरकारले गर्ने, सरकार भनेको त के त कानुन, कानुन भनेको त न्यायमूर्तिहरूबाट फैसला हुने कुरा, त्यो गर्ने हो, त्यहाँबाट रोकियो। सेन्सर बोर्डले, सिनेमाको सम्बन्धित चाहिँ निकाय चलचित्र विकास बोर्डले त सबै कुराहरूलाई गर भनेर दिइसकेको कुरा हो नि त।
त्यहाँ के विवाद रहेछ त? त्यस्तो विवादै गर्नुपर्ने?
दोषी यस्तो हो, अब निर्माण गर्ने मान्छे दोषी होइन, किनभने सम्बन्धित निकायले गर भनिसक्यो।
हो।
तर अलिकति बढी त्यसलाई विस्तृत रूपमा चाहिँ छलफल गरिकन सम्बन्धित चाहिँ अब त्यसका पनि सङ्घ संस्था हुन्छन्, कुनै पनि वर्ग समुदायको सङ्घ संस्था हुन्छ, उहाँहरू सम्बन्धित उहाँहरूको निकाय हुन्छ, उहाँहरूसँग चाहिँ परामर्श गरेर यो विषयहरूलाई चाहिँ यस्तो बनाइँदैछ भनेर छलफल गरिकन निर्माण गरेको भए अलिक ठिक हुन्थ्यो होला, होइन?
प्राय एउटा यो चलचित्र कुनै कुनै चलचित्र प्रदर्शन हुने बित्तिकै एकजना व्यक्ति चाहिँ जहिले पनि फ्रन्ट लाइनमा हुन्छन् अनि उनले आन्दोलन गरिरहेकै दृश्य देखिन्छ क्या। मैले निश्चल बस्नेतजीको कुरा गर्दैछु। उहाँको कतै न कतै यो पछिल्लो समय चलचित्रलाई रिभाइभ गर्नमा लुटपछिको भूमिकालाई हेर्ने भने कतै न कतै उहाँले मेरो पुस्ता वा मेरो छोरा पुस्ता, मेरा भाइ भतिजा पुस्ताले हेर्ने खालको चलचित्र उनले बनाउन थाले होइन। अनि कतै न कतै व्यतिथिको बारेमा उनी बोलिरहन्छन्। पछिल्लो समय सामाजिक सञ्जाल र अन्य विभिन्न क्षेत्रमा चाहिँ अब निश्चल बस्नेतको चलचित्रलाई चाहिँ बहिष्कार गर्ने भन्ने खालको एउटा ट्रेन्ड नै चल्न थालेको, ट्रेन्डिङै बनाइराखेको, ह्यासट्याग नै चलाउन थालिएको छ।
त्यो त यस्तो होला
त्यो के भइरहेछ क्या यो समाज? तपाईँहरू जस्तै तपाईँहरूलाई चाहिँ समाजको ऐना पनि भनिन्छ क्या नेपाली चलचित्र निर्देशक वा कलाकार कलाकर्मीलाई। के भइरहेछ यो, किन यो व्यथिति क्या?
होइन, उहाँको व्यक्तिगत उसमा त म टिप्पणी गर्दिनँ होइन, तर अब उहाँ चाहिँ पछिल्लो चरणमा अब यो जेनजी मुभमेन्टबाट अलिकति विवादमा तानिरहनु भएको छ सामाजिक सञ्जाल मार्फत। अब समाजमा जति पनि अब चाहिँ उहाँलाई चिन्ने अथवा चाहिँ उहाँका चाहिँ फलोवर्सहरूले चाहिँ अब उहाँलाई विवादमा तान्ने, विवादित हुने, अब त्यो उहाँले कति के गर्नुभएको छ त I don't know होइन, मलाई त्यो थाहा भएन, तर पनि अब विवादित भइराख्नु भएको छ होइन।
एउटा नागरिकले आफ्नो अभिव्यक्ति राख्दै गर्दा खेद्नुपर्छ र भने। तपाईँको दृष्टिकोणमा एज अ तपाईँ पोलिटिकल लिडर पनि हो क्या तपाईँ, एज अ मिडिया वा एज अ सञ्चार क्षेत्रमा छाइराख्ने मान्छे वा तपाईँ एउटा चलचित्र निर्माता, निर्देशक वा फिल्म मेकर मात्रै नभएर, तपाईँ आर्टिस्ट मात्रै नभएर तपाईँ एज अ पोलिटिकल लिडर पनि हो नि त।
त्यो म त्यतातिर जान्न, म त्यतातिर त्यही त मैले भनेको उहाँ उप मैले केही पनि मलाई अब त्यो थाहा भएन के के गर्नुहुन्छ, तर पछिल्लो चरणमा अब यो सिनेमा पछिल्लो चरणका चाहिँ अहिलेको पिँढी अनुसारको सिनेमा बनाउने एउटा त्यसलाई चाहिँ त्यसको चेन्जेस ल्याउनेमा चाहिँ उहाँको भन्दा पनि सबैभन्दा पहिले त हाम्रो आलोक नेम्बाङजी हुनुहुन्थ्यो, अब बित्नुभयो होइन, उहाँ हो नेपाली सिनेमामा एउटा चाहिँ चेन्ज ल्याउने चाहिँ उहाँ नै हो, किनभने अमेरिका पढेर आउनुभयो, राम्रोसँग उहाँले चाहिँ सिनेमा कसरी बनाउने भन्ने कुराहरू एउटा चाहिँ फर्मेटै फरक खालको चाहिँ फर्मेटबाट सिनेमाहरू निर्माण गर्ने र त्यसमा चाहिँ अब अलिकति परिवर्तन चाहिँ उहाँले ल्याउनु सुरु गर्नुभएको हो।
जुन ट्रेन्ड चेन्ज गर्नुभयो उहाँले।
त्यसपछि निश्चलजीहरूले फिल्म त्यही अनुसारको बनाउनु भयो, त्यो त्यसरी नै अहिलेको चाहिँ अब पिँढी अनुसार अहिलेको समयको माग अनुसारको चाहिँ सिनेमाहरू, सिनेमा मात्रै होइन कुनै पनि चिजहरू त्यसरी बनाउनुपर्छ भन्ने कुरा त सबैमा लागु नै हुन्छ। सिनेमामा उहाँहरूले सुरु गर्नुभयो, अब त्यसमा हामी पनि अब त्यसको अध्ययन गर्दैछौँ। अब विवादित हुने कुराहरूमा त जेनजी मुभमेन्टमा चाहिँ अब उहाँ सरिक हुनुभयो, त्यसको इन्भल्भमेन्ट सँगसँगै अब अरू विवादहरू विवादित हुने अब त्यो विषयहरू पनि आउने नै भए। मन पराउनेले चाहिँ ठिकै भन्छन्, मन नपराउनेले बेठिक भन्छन्, अब समाजमा त्यो हुन्छ नै, नेगेटिभ पोजिटिभ। अब अहिलेको पछिल्लो चरणमा यो अहिले जुन तपाईँले भनेको सिनेमामा अब अहिले विवादित भएको सिनेमा अब चाहिँ सरकारले न्यायालयले चाहिँ फैसला पश्चात रोकिएको सिनेमा उप चाहिँ उहाँले अब एउटा सिनेकर्मी, त्यसमा पनि अब अलिकति सुझबुझ भएका र अब सिनेमामा केही गर्नुपर्छ भन्ने एउटा युवा चाहिँ डाइरेक्टर भएकोले गर्दा पनि त्यसमा फ्रन्ट लाइनमा आएर केही कुरा राख्नु, अब मै पनि बोल्छु, त्यो उहाँले पनि बोल्ने कुराहरू भयो होइन। सेन्सरको औचित्य के, अब चलचित्र विकास बोर्डको औचित्य के हो त? अब राज्यले रोकिदिन्छ, अब चाहिँ न्यायालयले रोकिदिन्छ भने अब चाहिँ सिधै हामी त्यहीँबाट चाहिँ गरौँ न त, अब बन्द गरिदिनुहोस् तपाईँको सेन्सर बोर्ड या चाहिँ तपाईँको चाहिँ चलचित्र विकास बोर्डको आवश्यकता किन पऱ्यो भन्ने उहाँको त्यसमा चाहिँ म पनि सहमत छु। किनभने यो बोर्ड भन्ने कुरा चाहिँ चलचित्र विकास बोर्ड भनेको चाहिँ कस्तो भने यो सञ्चार मन्त्रालय अन्तर्गतको निकाय हो होइन, यो स्वायत्त पनि छैन, सबै चाहिँ अब कर्मचारीले चलाउँछन्। त्यहाँ चाहिँ अब बोर्ड अध्यक्ष लगायत सदस्य चाहिँ पोलिटिकल नियुक्ति हुन्छ क्या, राजनीतिक कार्यकर्ता भर्ती गर्ने ठाउँ हो त्यो। म त यो बोर्ड त खारेज गर्नु या चाहिँ अब यो सञ्चार मन्त्रालयमै ल्याएर एउटा कोठामा त्यहीँको कर्मचारीहरूलाई चाहिँ अब त्यो जसरी त्यहाँ चल्दैछ त्यसरी यहाँ ल्याएर चलाउनु भनेर चाहिँ मैले सचिवालय मन्त्रीज्यूको, फिलहाल मन्त्रीज्यूको सचिवालय मैले भनि पनि सकेको छु। र अर्को समस्या त्यहाँ सेन्सर बोर्ड, अघि तपाईँले भन्नु सेन्सर बोर्डमा चाहिँ 12-15 जना हुन्छन्, त्यो सेन्सर गर्न जाँदाखेरि निर्माताले आज त्यहाँ चाहिँ नि धेरै खर्च गर्नुपर्छ कि, जबकि त्यहाँका कर्मचारीहरूले पहिले नै तलब भत्ता खाएर बसेका हुन्छन्, अब सरकारी कर्मचारी हुन्छन्, तिनलाई फाल्टो भत्ता दिनुपर्छ, तिनलाई फाल्टो खुवाउनुपर्छ, अनि अनेकौँ शीर्षकमा धेरै पैसा तिर्नुपर्छ कि त्यहाँ।
हो। अहिले त कलाकारै कलाकार छन् संसदमा, सरकारमा पनि लगभग लगभग प्रधानमन्त्री नै कलाकार छन्।
हो त्यो त्यो त्यो
केही तपाईँहरूको कुराहरूलाई हेर्लान् नि त।
त्यसलाई परिष्कृत गर्नुपर्छ होइन, परिष्कृत गर्नुपर्छ या खारेजै गरेर पनि मैले पनि भनेको छु।
अनि त्यही विषय उप चाहिँ नि अब सँग सम्बन्धित रहेर अहिले सिनेमासँग सम्बन्धित रहेर यी कुराहरू छुवाउनु भएको थियो निश्चलजीले। अनि मैले त्यो कुरालाई उहाँले जुन सेयर गर्नु त्यो कुरा मैले सेयर गरेको थिएँ कि धेरै ठाउँमा मलाई फोन पनि आएको थियो तपाईँहरू चाहिँ मिडियाकर्मीहरूबाट, अनि यो यथार्थ पनि हो। तर सिनेमा बन्ने कुराहरूमा फैसला त्यो जुन न्यायमूर्तिहरूको फैसला भनौँ न कानुनी तौरबाट चाहिँ त्यो रोक लाउने कुराहरूमा चाहिँ सामाजिक चाहिँ जुन एउटा वातावरण छ होइन, शान्ति सुव्यवस्था चाहिँ भइराखेको कुरामा त्यसले फेरि अलि असर पुग्छ, खलल पुर्याउँछ भने त्यो कुरालाई चाहिँ रोक्नुपर्छ भन्ने कुरो त अब अदालतको आदेश त हुनुपर्छ नै।
अनि सर्टकोन आर्ट्स बाट बनेका चलचित्रहरू, योभन्दा अगाडिको जति पनि चलचित्रहरू छन् तिनीहरू एकदमै सुपर डुपर छन् क्या, विषयमा काम गरेका छन् उनीहरूले र इस्युमा काम गरेका छन् र उनीहरूको एउटा कलाकारिताको कुनै त्यसमा नो if no but भन्ने नै छ।
हो,
यो फेरि पनि यो अर्को यो लाली बजार भन्नेले पनि त्यो एउटा अर्को सफलता हासिल गर्छ भन्ने जल्ने तपाईँहरू जस्तै चलचित्रकर्मीहरूको यो गिद्धे नजर त होइन यो,
त्यस्तो होइन, त्यो होइन, त्यस्तो हुँदैन। कतिले चाहिँ के गर्छ भने एउटा ट्रोल
किनकि यहाँ त फेरि दिनेश लिङ्गदेन सफल हुँदै गर्दाखेरि अर्को लिङ्गदेन चाहिँ रिसले जलेर चाहिँ पुरा चाहिँ गोठमै आगो लगाइदिनेसम्म हुन्छ।
होइन, त्यो मात्रै होइन, त्यो त अलिक परको विषय हो। सिनेमा चल्नुभन्दा अगाडि एउटा ट्रोल बनाउने तपाईँहरूलाई कति थाहा छ होइन, सिनेमाकर्मीहरू त्यो हुन्छ, कुनै पनि विषय बनाउने, त्यो विषयलाई ट्रोल बनाउने, विवादित गरे जस्तो गर्ने त्यो खालको ड्रामा हुन्छ हेर्नुहोस् होइन, पिटापिट जस्तो भनाभन जस्तो बुझिने भाषामा अनेकौँ चाहिँ त्यो प्रपञ्च रचेर चाहिँ नि अब चाहिँ होइन त्यो तडक भडक गर्ने के नै भए जस्तो त्यो चाहिँ प्रोपागान्डा एक खालको बनाउने चलन चाहिँ छ।
यो चाहिँ के प्रोपोगन्डा?
तर यो अहिले जो भएको छ त सरकारले चाहिँ अब भनौँ न न्यायालयले गरेको कुरा हो नि त होइन, फैसला होइन।
न्यायालयले, सरकारले भन्दा पनि न्यायालयले गरेको।
अब
यो न्यायालयमा मुद्दा लिएर जाने चाहिँ को रहेछ त?
जो जुन विषयमा फिल्म बनेको थियो होइन, त्यो विषय त्यो जुनमा विशेष गरी वादी होइन, वादी वादी
नेपालमा हुँदै नभएको विषय हो र भने मान्छे एनिमेसनमा मान्छेले के के गरिसक्यो, उहाँ अर्को दुनियाँमा लडाइँ गरिरहेको, अर्कै दुनियाँमा चाहिँ सेक्स गरिरहेको, अर्कै दुनियाँमा अर्कै खालको बच्चा जन्माइरहेको मुभीहरू बनाइसके सर।
होइन होइन, त्यो परिकल्पना गरेको त फरक हुन्छ नि त, तपाईँले भने जस्तो होइन, फरक त्यो त
अनि वादी भन्ने जाति, वादी समुदाय, वादी समूह, वादी महिलाहरू भन्ने त नेपालमा नभए र राउटेहरू नेपालमा छैनन् र चेपाङहरू नेपालमा छैनन् र भने उनीहरूको विषयमा यो छ, यो समस्या चाहिँ समाधान हुनुपर्छ भनेर त्यो कतै न कतै निर्माता जस्तै प्रदीप भट्टराई जतिको मान्छेहरूले त कम्तीमा पनि यो समाधानको लागि अन्तिम इन्फेसतिर त देखाएकै होला नि त।
त्यो उहाँहरूको होइन, उहाँहरूको चाहिँ हेर्नुहोस् त हो त्यो यस्तो के अब जस्तै त्यहाँ चाहिँ कुनै समस्या अझै पनि वादीहरूमा छैन नि त, उहाँहरूको जीवन स्तर त अलिकति अर्को स्ट्यान्डर्डमा पुगिसकेको छ नि त होइन।
एकजना माने भयो भने सबै कहाँ भयो र सर?
होइन, वादी जो हिजो स्थिति थियो जस्तै तपाईँको चाहिँ सीमान्तकृत अब चाहिँ दलितहरूको पनि जो हिजो थियो त्यो त छैन नि त। समाजमा एकाध मान्छे होलान् अलिकति अब न्यारो सेन्स भएका, सङ्कीर्ण दिमाग भएका चाहिँ अब त्यो संशय ढङ्गले चल्ने दुई चार एकाध मान्छे होलान् के, तर सिङ्गो समुदाय, सिङ्गो समाज, जुन सिङ्गो चाहिँ नि वर्ग त हिजोको जुन उत्पीडन समस्या थियो र त्यही एउटा खालका चाहिँ नि अप्ठ्यारो परिस्थिति थियो, त्यो त अहिले छैन नि त होइन। उहाँहरूको जीवनस्तर, उहाँहरूको व्यवहार, उहाँहरूको हरेक चाहिँ नि पाटोहरू त अलिकति फरक ढङ्गले अगाडि बढिसकेको छ नि त। त्यो कुरा चाहिँ ल्याउने हो। जहाँको त्यही समस्या छ त्यसै गर्छन्, यस्तो नै हो उनीहरूको चाहिँ पेसै यही हो भन्ने कुरा ढङ्गले चाहिँ सिनेमा हेरेको छैन, सिनेमा पक्कै त्यो होला होइन। त्यसो गर्दाखेरि आँच आउनु भएन कुनै पनि समुदायको कुनै व्यक्ति कुनै वर्गको चाहिँ एउटा भावनामा आँच आउनु भएन।
त्यसै कारणले
आँच आउने खालको विषय भोलि त्यसले चाहिँ दङ्गा भड्काव चाहिँ होइन एउटा उल्झन ल्याउँछ, त्यो ल्याउनुभन्दा पहिले नै बरु चाहिँ त्यसलाई चाहिँ नियन्त्रणमा गरेर अथवा चाहिँ त्यो व्यवस्थित ढङ्गले अथवा चाहिँ फैसला गरेर अथवा चाहिँ त्यसलाई कानुनी तवरले चाहिँ कतिसम्म गर्न सकिन्छ भन्ने ढङ्गले अगाडि बढ्नको निमित्त अहिले रोकेको हो, पूर्ण रूपमा नचलाउ त भनेको छैन नि त। यो हो क्या विषय गरेर।
लाली बजार चल्न पर्छ कि चल्न पर्दैन तपाईँको विचारमा?
सिनेमा बनिएको छ, पैसा खर्च भएको छ, बन्नुपर्छ, चल्नु बनिसकेको छ सिनेमा, त्यस्तो बन्नु पनि पर्छ। तर कति त्यसलाई काटछाँट गर्ने, अब रिसुट पनि गर्न सकिन्छ भने रिसुट बरु अलिअलि गरेर होइन त्यसलाई अझै सबैले सबैलाई
परिष्कृत गरेर
चित्तबुझ्दो ढङ्गले चाहिँ निर्माण गरेर चलाउनुपर्छ नि। पैसा फसिएको छ त त्यो त अब म एउटा सिनेकर्मी हो, अनेस्टली भन्नुपर्दा सिनेमा बन्द गरेर त अब त्यो कसरी निर्माताहरूलाई डुबाउनु, सिनेकर्मीहरूको चाहिँ एक खालको यो फिल्म चलेन भने त सम्पूर्ण सबैलाई नै चाहिँ अप्ठ्यारो भयो।
एउटा निर्माता डुब्दै गर्दा कतिजनाको रोजगारी जान्छ सर?
अब निर्माता एकजना पछि पर्नु भनेको लगभग लगभग यहाँनिर 2-3 हजार मान्छेको, हामी अब चाहिँ जति छौँ सिनेमाभित्र रहेका त्यति चाहिँ नागरिकहरूको एउटा पेटमा चाहिँ भोको पेट रहन्छ क्या।
पेटमा लात हान्नु जस्तै हो।
किनभने म डाइरेक्टर, मेरो छोराछोरी छन्, मेरो श्रीमती, आमा बाउ पाल्या हुन्छु, एउटा चाहिँ नि स्पटमा काम गर्ने होइन, स्पटमा चाहिँ जुन क्रुमा हुन्छ त्यो मेम्बरको पनि छोराछोरी हुन्छ, आमा बाबा हुन्छ होइन, अनि स्कुलमा फी तिर्नुपर्ने हुन्छ होइन, त्यो हुन्छ। कलेजमा पढ्ने छोराछोरीलाई कलेजमा फी तिर्नु हुन्छ, त्यो कलेज सिँगै। त्यसो भएकोले गर्दाखेरि निर्माता सबैभन्दा सेभ हुने निर्मातालाई नै हो क्या। अब त्यो अहिले जुन केस भएछ त्यो फेस गर्ने सिङ्गो हामी सिनेकर्मी नै फेस गर्नुपर्छ, सिनेमा चल्नुपर्छ। यदि अब कतिसम्म ट्रिम गर्नुपर्ने, काटछाँट गर्नुपर्ने या रिसिभ गर्नुपर्छ, सिनेमालाई चलाउनुपर्छ। त्यो व्यवसाय पनि हो र समाज अघि तपाईँले भन्नुभयो समाजको चाहिँ हामी अब ऐना पनि हो होइन।
ऐना पनि हो,
किन सृजनात्मक कार्य जुन पनि कार्य हुन्छ त्यो भनेको त समाजलाई उजागर, समस्याहरू त्यहाँका अप्ठ्यारा राम्रा कुराहरूलाई चाहिँ राम्रा राम्रा कुराहरूलाई ल्याउने त्यो त एउटा चाहिँ पाटो हो नि त। त्यसो भएकोले गर्दाखेरि कुनै पनि त्यो एङ्गलबाट हेर्दा, कोणबाट हेर्दाखेरि सिनेमाहरू त्यसरी अब कुनै पनि सृजनाहरूलाई रोक्न चाहिँ हुन्न, कति ट्रिम गर्ने त्यो चाहिँ ट्रिम गरेर चलाउनुपर्छ, चल्नुपर्छ भन्ने नै मेरो माग हो।
हस्।